अब 18 महिनाको बच्चालाई रेप गर्छन् भने तपाईँ हाम्रो दिदीबहिनी छन्, चेलीबेटी छन्, भोलि त पनि हुनसक्छ सक्दैन भन्नुहोस् तपाईँहरू आफै।
अपराधी कहाँ छ अहिले?
सुने अपराधी कहाँ छ सुने, प्रहरीको हिसाबमा विराट भगाएर पनि सुने मैले।
प्रहरीको हिरासतमा छ कि?
यत्रो बच्चालाई यस्तो गर्ने कुन चाहिँ अपराधी हो त्यो? सकल अनुहार हेरौँ न त्यसको, होइन अनुहार हेरौँ न त्यसको। समय आएर गच्छे ल्यायो भन्दा म दौडेर आएँ क्या, गच्छे ल्यायो हेरौँ त अपराधीको मुख अनुहार हेरौँ, अनुहार किन मुख ढाक्छन् त्यो हेरौँ हामीहरूले, हेरेर चिन्यौँ।
अहिले चाहिँ गछिया चोकको अवस्था चाहिँ एकदमै आन्दोलनमा उत्रिरहेछन् यहाँको जनताहरू, देख्न सक्नुहुन्छ। अहिले खास यसको अपडेट चाहिँ मलाई थाहा थिएन, तर रिसेन्टली अहिले मैले कसैलाई सोद्धा चाहिँ के जानकारी पाएँ भने 18 महिनाको बच्चालाई चाहिँ बलात्कारपछि हत्या गरेको भन्ने खबर सुनियो, जानकारी पाएँ है। अनि त्यसैको यो हुन्छ नि एउटा पीडित पक्षलाई चाहिँ अलिकति राहत मिलोस् भन्ने तरिकालेमा चाहिँ यहाँको जनताहरूले चाहिँ यसरी आन्दोलन गरेको रहेछ। पश्चिमदेखि पूर्वतिर जाने यो सडकमा चाहिँ एकदमै आन्दोलन भइरहेछ र यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ सबैतिर जामै छ माहौल, त्यस्तै एकदमै आक्रोशित अवस्थामा भइरहेको छ। गाडीहरू पनि एकदम ठप्प जाम भएछ भने यहाँ मानिसहरूले पनि एकदम मुर्दाबाद मुर्दाबाद भन्दै।
छोरा लगवाएर बलात्कार गर्ने मान्छे को?
हजुर के थाहा त हजुर, हामी पनि
हजुर हजुर, जब 18 महिनाको बच्चालाई बलात्कार गर्न सक्छ, भोलि हाम्रो पनि दिदीबहिनी चेलीबेटी छन्, त्यो छोरा मान्छेलाई चाहिँ कारबाही नभए फाँसी साथमा मौत दिनुपर्छ त्यसलाई।
हजुर हजुर त्यही माग छ त। यहाँ कहाँको बच्चा रहेछ खास?
यो हुने कहाँको होइन, कहाँको यो म त यी कक्षाकै हुँ।
पीडित पक्ष चाहिँ कहाँको? यतैको? हजुर हजुर। पीडित चाहिँ कहाँको पीडित हो?
केटी कहाँको?
पीडित
मेरो
होइन, पीडित चाहिँ कहाँको हो भनेको क्या, कुन ठाउँ पीडित भनेको?
बुझिनँ नि त। केटी भनेको ये के अरे हाम्रो लक्ष्मी मार्ग यो के अरे यो गणेशपुरको अरे, बच्चा 18 महिनाको बच्चा अरे फेसबुकमा हालेको छ।
ए हजुर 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 हजुर
यो के तरिका हो भन्नुहोस् त तपाईँहरूले आफै?
त्यही त यहाँको
यो छोरा मान्छे कस्तो इन्साफ गर्नुपर्ने? यो पुलिस के भएको भन्नु तपाईँहरू भन्नुहोस् न, पुलिस के भएको? तपाईँको आज त्यो सानो बच्चालाई खोज्छन्, भोलि तपाईँ हाम्रो छोरीचेली पनि हुनसक्छ।
हो हजुर,
खोइ यहाँ पक्रेर ल्याउनु भनेको, आगो लाउनु भनेको त्यसलाई। अपराधी चाहियो नि, अपराधी चाहियो नि।
त्यसैको माग हो, त्यसै त्यही त।
कानुनलाई हामी समाउन, कानुन पुलिसलाई पनि समाउन र पो हुन्छ त। जब 18 महिनाको बच्चालाई रेप गर्छन् भने तपाईँ हाम्रो दिदीबहिनी छन्, चेलीबेटी छन्, भोलि त पनि हुनसक्छ सक्दैन भन्नुहोस् तपाईँहरू आफै।
हजुर हो नि।
अनि यो के यस्तो नाबालिकालाई यस्तो भयो? आज किन यो काण्ड हाम्रो नेपालमा?
त्यही त यहाँ प्रशासनले चाहिँ नि अहिलेसम्म अठाएको छैन, समाएको छैन।
हामी नेपाली के भएको? समय भने खबर पाएर चाहिँ म यहाँ आएको हुँ।
समाएको छैन उसलाई, अपराधीलाई।
समाएको समाएर पनि आगो लगाउँ भनेर चाहिँ म चाहिँ आएको थिएँ, तर अपराधी समायो भने सुने, अपराधी कहाँ चाहिँ सुने समायो भनेर प्रहरीको हिसाबमा विराटमा भगाएर भने सुने मैले।
अपराधी अपराधी कहाँ छ अहिले? प्रहरीको हिरासतमा छ कि प्रहरीले भगायो अरे?
अब भगाएर भने सुने मैले।
हेर्नुहोस् त यहाँ कति साह्रो दमन भइरहेछ यति बेला है।
अरे यो कहाँ चाहिँ पढेर पनि समाउ, पुलिसले जान्दछ। जब 18 महिनाको बच्चालाई गर्छ भोलि हामी दिदी पनि, हाम्रो पनि दिदी पनि चेलीबेटी छन्, दाजुभाइ सबै छन्, यो सबै घटना हुन्छन्।
हो, यस्तो हिसाबले त अब सबैजना असुरक्षित हुन सक्ने अब देखिन्छ होइन, सम्भावना यस्तो छ।
यो हुनु हुँदैन, यो घटना हुनु हुँदैन।
हजुर हजुर,
भोलि तपाईँले मिडियामा हाल्नु चाहे फेसबुकमा हाल्नुहोस् तपाईँले, तर यो चाहिँ हुनु भएन नेपालमा। हाम्रो यत्रो बच्चालाई यस्तो गर्ने कुन चाहिँ अपराधी हो त्यो?
हस् हस् हस्।
अनुहार हेरौँ न त्यसको, होइन अनुहार हेरौँ न त्यसको। एउटा मैले के पाएँ भन्दाखेरि समय आएर गच्छे ल्यायो भन्दा दौडेर आयो क्या, गच्छे ल्यायो हेरौँ त अपराधीको मुख अनुहार हेरौँ, अनुहार किन मुख ढाक्छन् त्यो हेरौँ हामीहरूले, हेरेर चिन्यौँ हामी सबैले त्यसलाई गरौँ। तपाईँ घरमा छोरी चाहिँ छैन, छ नि, मेरो घरमा छ, तपाईँ घरमा पनि छ, छैन भन्नु छ नि। त्यो हामीलाई चाहिन्छ, यो सबै चाहियो नि इन्साफ सरकारको।
अभाव यहाँको जनताहरू एकदमै आक्रोशित देख्नुहुन्छ तपाईँले है, एकदमै आक्रोशित छन्।
र भनौँ अपेक्षा नै गर्न सकिँदैन।
यता अब एउटा मैया दिदीले चाहिँ आफ्नो हुन्छ नि व्यथा, दुःख व्यथा एकदम पोखिरहेको थियौँ भने यतापट्टि चाहिँ फेरि त्यसै गरी एकदमै यहाँका जनताहरू चाहिँ आक्रोशित देखिन्छन्। यहाँ चाहिँ सुन्नमा आएको चाहिँ यति बेला चाहिँ यहाँको जनताहरूले चाहिँ प्रहरी चौकी नै एकदमै घेरिरहेका छन्, किनकि प्रहरीले लुकायो भन्ने आशंकाको कारणै होला सायद यहाँ प्रहरीले यसरीसँग आन्दोलन भइरहेछ होइन। जति सक्दो चाँडो अब अपराधीलाई चाहिँ कडाभन्दा कडा सजायको माग मेरो तर्फबाट पनि राख्दछु। देख्न सक्नुहुन्छ यति बेला एकदमै माहौल आक्रोशित भइरहेछ, जनताहरूमा एक किसिमको त्रास पनि फैलिरहेछ। जबकि एउटा 18 महिनाको बच्चालाई त यसरी जबरजस्ती गर्ने गर्छ भने, होइन बलात्कार गरिन्छ भने झन् अरू महिलाहरूमा त सुरक्षाको आइज है। जनताहरूको चाहिँ एकदमै आक्रोश र माग चाहिँ त्यही छ कि अपराधीलाई चाहिँ सकेसम्म नलुकाउनु र अगाडि जनता सामु नै यहाँ सजायको माग गरिरहेछन्। यस्ता अपराधीलाई चाहिँ पक्कै पनि सजाय मृत्युदण्ड नै हुनुपर्छ। नेपालमा त्यो कानुन छ कि छैन, त्यही भए तापनि अब यो कानुन चाहिँ लागू हुनुपर्छ जस्तो लाग्छ मलाई, किनकि प्राय गरी महिलाहरू चाहिँ एकदमै असुरक्षित नै छन्। यस एकदमै गाली लाग्दो डरलाग्दो घटनाहरू एकदम दिनदिनै बढी नै रहेको छ, बढ्ने क्रम छ। यहाँ देख्न सक्नुहुन्छ गाडीहरू पनि एकदमै जाम छ र सबै लम्बद्ध रूपमा सबै गाडीहरूलाई यसरी रोकिएको छ, अगाडि टायल बालिरहेको छ।